भित्राएको छ, छोडेर बाहिर जानुपर्ने बाध्यता छ युवाहरूको। उनीहरूलाई रहर लागेको छैन नि। यहाँ कमाइ हुन्छ भने आफ्नो देशमा भविष्य देख्न सकिन्छ भने उनीहरू विदेश जानु पर्थेन। हाम्रा युवाहरू 40-50 हजार कमाउनका लागि बाध्यताले बाउआमा छोडेर, बिरामी बाउआमा छोडेर, बच्चाहरू छोडेर विदेश जान बाध्य छन्। देशैभरिबाट हलो चिन्हमा मतदान गर्नुपर्छ। यसपालि देश बनाउने हो, बनाउने। राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्यो भने, बहुमत ल्यायो भने, जनताले देशैभरिबाट हलो चिन्हमा मतदान गरे भने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन प्रधानमन्त्री हुनुहुन्छ बहुमतका साथ। सम्पूर्ण यहाँ मात्रै होइन, क्षेत्र नम्बर 2 शङ्खरापुर भुल्बुमा मात्रै होइन, जिते पनि हारे पनि तपाईँहरूको साथमै हुन्छु। तर 3 वर्ष अगाडि म हारे, तर अहिले चाहिँ तपाईँहरूले जिताउने कर्तव्य चाहिँ तपाईँहरूको हो है। यसपालि म नै हजुरहरू भनेर मत माग्न हिँडौँ, कहिल्यै पनि शिर झुक्दैन, शिर ठाडो बनाएर हिँड्नुहोस्। के के गर्नुपर्ने हो कुन्ती बहिनी जितेर आएर गर्छे भनेर शिर ठाडो बनाएर माग्नुहोस्। अहिले म आएको छु तपाईँहरूको छोरी बहिनी, यो विकासको जिम्मेवारी लिन्छु र संसदमा छिरेर नीति निर्माण तहसम्म म काम गर्न चाहन्छु। त्यति काम गर्न बनाइदिनुहोस्, तपाईँहरूले पठाउने बनाइदिनुहोस्, मलाई बहुमतका साथ जिताइदिनुहोस्, हलो चिन्हमा मतदान गरिदिनुहोस् भन्न चाहन्छु। जुन किसिमले विकास हुनुपर्ने हो त्यो देखिँदैन। राप्रपाका हाम्रा राष्ट्रिय प्रजातन्त्र पार्टीकै यहाँ नगर प्रमुख हुनुहुन्छ, उहाँले काम गरिराख्नु भएको छ। बजेटमा भएको जति पनि बजेट छ यहाँ काम गरिराख्नु भएको छ, जति सक्नुहुन्छ। तर नगरपालिकाको बजेटले मात्रै भइरहेको छैन, अपुग बजेट छ। यहाँका जहिले पनि निर्वाचित भएका सांसदले ल्याउनु पर्ने बजेट कहिले पनि ल्याइदिनु भएको छैन। केन्द्रको बजेट ल्याउनु पर्ने हो नि त। यहाँ कति तपाईँहरूले चुनेर पठाउनु भयो, तपाईँहरूले नै राष्ट्रपति पनि बनाइदिनु भयो, प्रधानमन्त्री पनि तपाईँहरूले नै बनाउनु भएको हो, कहाँ कहाँबाट आउनुभयो? तर उहाँहरूले अहिलेसम्म यहाँ विकास के गर्नुभयो त? विकास त शून्य छ। तपाईँहरूले खेती गर्न जाँदाखेरि बिउ हुँदैन, बिउ बल्ल बल्ल खोजेर ल्यायो, फेरि मल हुँदैन। समस्यै समस्या छ। यो सरकारले कृषिमा ग्यारेन्टी दिनुपर्छ, बिउ बिजन र मल सरकारले जसरी नै उपलब्ध गराउनुपर्छ, सरकारको दायित्व हो। यो मेरो प्रमुख एजेन्डा हुन्छ कृषिमा। अर्को कुरा शिक्षामा हेर्नु त, शिक्षा हामीले ट्याक्स त तिरिरहेछौँ, भएको खेतबारी कति रोपिन्छ उब्जिन्छ उब्जिँदैन थाहा छैन, तर सरकारलाई ट्याक्स तिरिन्छ। त्यो ट्याक्सको के हुन्छ हेर्नु त, बच्चा पढाउने बेलामा खल्ती छाम्नुपर्छ। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्यो भने, बहुमत ल्यायो भने शिक्षा हाम्रा बच्चाहरू विद्यालय जानु पर्दाखेरि खल्तीमा हात छाम्न नपरोस्, हस्पिटल उपचार गर्न जाँदा नि खल्तीमा हात छाम्न नपरोस्, फ्रीमा उपचार होस्। अर्को कुरा के छ भने हाम्रा युवाहरू देशैभरिबाट हलो चिन्हमा मतदान गर्नुपर्छ। यसपालि देश बनाउने हो, बनाउने हो सङ्कल्प लिनुपर्छ। हो, राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्यो भने, बहुमत ल्यायो भने, जनताले देशैभरिबाट हलो चिन्हमा मतदान गरे भने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन प्रधानमन्त्री हुनुहुन्छ बहुमतका साथ। प्रधानमन्त्री हुनुभयो भने देश बन्छ बन्छ। युवाहरू कोही पनि विदेश जानु पर्दैन, हाम्रा बाल बच्चाहरू राम्रो शिक्षा यही देशमा पाउँछन्। हाम्रा वृद्ध भएका बुवा आमाले उपचार यो देशमा पाउँछन्, उपचार नपाएर मर्नुपर्ने कहिले पनि हुँदैन। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूलाई म एकदम विनम्र आग्रह गरिदिन्छु, विनम्र अनुरोध पनि गर्दैछु, यसपालि परिवर्तन गरौँ, एकचोटि सोचौँ, देश बनाउने हो कि बिगार्ने हो, देश बेच्नेलाई भोट दिने हो कि देश बचाउनेलाई भोट दिने हो, सोचौँ। अर्को कुरा म के भन्न चाहन्छु भने, म शङ्खरापुर उभिँदै गर्दाखेरि जुम्लामा हेर्नु त गणतन्त्रवादीहरू तर्सेको छन्। म आक्रमण गरिएको छ त्यहाँ। उनीहरू डराएका होइनन्। एकचोटि सोचौँ त। तपाईहरूलाई म यति कुरा गर्दै गर्दा एक पटक यो 2 नम्बर क्षेत्रमा फर्केर हेर्नुहोस् त, हामी के को कमी छौँ र यहाँ आर्थिक रूपमा सम्पन्न हुने सम्भावनाहरू धेरै छ, बाटोघाटोहरू धेरै अघि बनिसक्नुपर्ने हो, तर पनि हामी शून्य अवस्थामा छौँ। म यहाँ भाषण गरिराख्दाखेरि एउटा सांसदले विकास गर्ने होइन भन्छौँ, धेरै प्रश्न आउँछ विकास गर्ने होइन, नीति निर्माण मात्रै गर्ने हो भनेर। तर एउटा संसदको जिम्मेवारी हो, हजुरहरूको मत मैले लिइसकेपछि तपाईँहरूको दुःख सुखमा हरेक पल साथै हुनुपर्छ। म युवाहरूको साथैमा हुनुपर्छ, म दिदीबहिनीको साथमा हुनुपर्छ। म कहाँ के आवश्यकता पर्छ त्यो समाधान गर्ने कर्तव्य मेरो हो। त्यसकारणले हजुरहरूको छोरी बहिनी 2 नम्बर क्षेत्रको समस्या देखेर यो समस्या समाधान गर्ने वर्षौंदेखिको समस्या हो। यहाँ आएर कोही पनि विकास गरेका छैन, जसले मत लिएर गए त्यो भागेर गए। अहिले म आएको छु तपाईँहरूको छोरी बहिनी, यो विकासको जिम्मेवारी लिन्छु र संसदमा छिरेर नीति निर्माण तहसम्म म काम गर्न चाहन्छु। त्यति काम गर्न बनाइदिनुहोस्, तपाईँहरूले पठाउने बनाइदिनुहोस्, मलाई बहुमतका साथ जिताइदिनुहोस्, हलो चिन्हमा मतदान गरिदिनुहोस् भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद दिँदै म फेरि पनि जोड्न चाहन्छु। म चाहिँ यहाँ विभिन्न दिदीबहिनीहरूसँग जोडिनका लागि विभिन्न म यहाँ यो उद्यमशीलता तालिम पनि लिएर आएकी थिएँ र यो मन्दिरमा सप्ताह मन्दिर बनाउन लगाएको सप्ताहमा नि सहभागी थिएँ। म यस्तो मन्दिरहरू, गुम्बाहरू जति पनि सनातन धर्मका जुन पहिचानहरू छन् त्यहाँ बनाउनु पर्ने कामहरू चाहिँ म हरपल जिते पनि हारे पनि तपाईँहरूको साथमै हुन्छु। तर 3 वर्ष अगाडि म हारेँ, तर अहिले चाहिँ तपाईँहरूले जिताउने कर्तव्य चाहिँ तपाईँहरूको हो है। यसपालि म नै हजुरहरू भनेर मत माग्न हिँडौँ, कहिल्यै पनि शिर झुक्दैन, शिर ठाडो बनाएर हिँड्नुहोस्। के के गर्नुपर्ने हो कुन्ती बहिनी जितेर आएर गर्छे भनेर शिर ठाडो बनाएर माग्नुहोस्। हस्, धेरै धेरै धन्यवाद। त्यहाँ ठाउँ ठाउँमा गएर बुझाउँदा अहिले सबैजना जम्मा भइसक्नु भएको छैन, ठाउँ ठाउँमा गएर बुझाउँदाखेरि नि उहाँहरू कन्भिन्स हुनुहुन्छ के अब देश बनाउने हो हामीले। अर्को कुरा के छ भने अब कमिटी गठन गर्दा युवक सङ्गठन, महिला र युवाहरूलाई चाहिँ परिचालन गर्नुपर्छ कि त्यसरी कमिटी गठन गरेर वडामा यो शङ्खरापुर नगरपालिकामा चाहिँ सबैभन्दा बढी 9 नम्बर वडामा आउने गरेर अगाडि बढ्नु पर्यो दाइ, त्यही भन्नुभएको छ। त्यसमा चाहिँ म धेरै धेरै शुभकामना दिन चाहन्छु र आदरणीय हाम्रो शोभा दिदीलाई चाहिँ अब 10 भोटले होइन डबल भोटले जित्नुहुनेछ स्थानीय चुनावमा। अहिलेदेखि शुभकामना दिन चाहन्छु र अहिले यो अवस्थामा चाहिँ हामी लागि पर्नु पर्यो। तपाईँकै महिलाको होइन अगाडि राखेर लिड गरेर कमिटी गठन गरेर घर घर जाने महिलाले बुझाउनु पर्यो कि हाम्रो महिला उम्मेदवार आउनुभएको छ, उहाँले के गर्नुभएको छ भन्ने कुरा चाहिँ स्पष्ट तपाईँहरूलाई के छ भने मैले 3 वर्ष चुनाव हारेर नि यही क्षेत्रमा म काम गरिरहेको छु नि, सकेको नसकेको तपाईँहरूको दुःख सुखमा यहीँ छु। जितेपछि त झन् यहाँका समस्याहरू म संसददेखि होइन मन्त्रालयदेखि समाधान गर्ने उपायहरू पनि ल्याउँछु, बजेट पनि ल्याउँछु। तपाईँहरू ढुक्क हुनुहोस्, कहाँ कहाँ के के गर्नुपर्छ। एउटा सांसद संसदभित्र मात्रै छिर्ने होइन, तपाईँहरूको दुःख सुखमा म हर पल साथमै हुनेछु। तपाईँहरूले हामी ठाउँ ठाउँमा होइन घर घरमा जाँदाखेरि नि तपाईँहरूले ढुक्कसँग भनिदिनुहोस् के यो कुन्ती बहिनीलाई यहाँ हेर्नुहोस् उम्मेदवार यति छन्, यो मध्येमा यो यो काम गरेका हुन्, कसैले पार्टी छोडेर धोका दिएका छन्, एउटा सिद्धान्तमा अडिग हुन नसक्नेलाई तपाईँहरूले मत दिएर फेरि पठाउनुहुन्छ, फेरि संसद छोडेर फेरि अर्को ठाउँमा जान सक्छ नि त। तपाईँहरूले बुझाउन सक्नु पर्यो ठाउँ ठाउँमा गएर। नयाँ दलमा आएकोले हेर्नु त, हामीले नै तपाईँहरूले नै जिताएको होइन त, यही क्षेत्रमा जित्नुभएको हो प्रदेशमा, तर उहाँ चाहिँ कति दिन जानुभयो त प्रदेश संसदमा गएर के के नीति नियममा बहस गर्नुभयो, एक दिन संसदमा बोल्नु भएन, विकासका योजना जति पनि ल्याए तर जति पनि यो क्षेत्रका लागि आयो बाहिर लानुभयो के उहाँले नयाँ दल आएकोले। यस्ता कुराहरू तपाईँहरूले बुझाउनु पर्यो।
नयाँ नयाँ भन्छ, नयाँ र स्पष्ट र देश बनाउने भनेको राप्रपा बाहेक विकल्प छैन। आदरणीय दाईहरू है दिदी, मैले हार्दिक फेरि पनि अनुरोध गर्दछु, घर घरमा जाँदा म नै तपाईँहरू भन्नुहोस्, कुन्ती म नै हो, तपाईँहरूले के के भन्नुपर्छ त्यो भनिदिनुहोस्। हामीले शिक्षामा फ्री बनाएका छौँ, स्वास्थ्य सामान्य खोज्या हुन् नि त यहाँका जनताले त, सामान्य कुरा, शिक्षा फ्री, स्वास्थ्य फ्री, हाम्रा बालबच्चालाई रोजगारी यही देशमा होस्, विदेश जान बाध्य नहुन्। सानो सानो खानेपानीदेखि धेरै समस्याहरू छन्, त्यो समस्याको समाधान होस् भन्ने चाहना हो। बजेटको सदुपयोग होस्, बजेट बराबर होस् विकासमा, त्यो चाहेका हुन् होइन त? हाम्रो हक त हो नि, त्यो खोजिरहेका छौँ। तर हामी जितेर आएपछि त्यो पुरा गर्छौँ ढुक्काका साथ भन्नुहोस्। हस्, धेरै धेरै धन्यवाद।